ल सबजनालाई हाम्रो ब्लगमा स्वागत छ। आज चाहिँ विशेष दिन रहेको छ। विशेष दिन भन्नाले आज शिवरात्रि रहेको छ। महाशिवरात्रि, काल रात्रि महाशिवरात्रि हो। महाशिवरात्रि अब मान्छेहरू त मन्दिर सन्दिरमा जान्छ। हामी पनि बिहान उभिएर मन्दिरमा गएर पूजासुजा गरेर आएकै हो। तर हाम्रो भाइब चाहिँ आज अब धेरै क्राउड हुनाले गर्दा अब हाम्रो भाइब चाहिँ मन्दिरमा मिल्दैन। त्यही भएर हामी अब आज यहाँ जङ्गलमा, त्यो नि शिवरात्रि, पशुपतिनाथ भनेको थाहा छ? पशुको देवता। पशुको देवता भन्नाले अब के के पर्छ पशुमा? पशुमा सम्पूर्ण जनावरहरू पर्दो रहेछ। त्यही भएर पशुसँग हामी आज चाहिँ शिवरात्रि मनाउन आएको छौँ। त्यो नि जङ्गलमा, घोर जङ्गलमा। यस्तो जङ्गल, यस्तो घोर जङ्गल छ कि यहाँ तपाईँहरूलाई डर पनि लाग्न सक्छ है। अनि ठुलो पशु कहाँ छ भने तपाईँलाई शङ्का लाग्न सक्छ, तर त्यो ठुलो पशु कोही छैन यहाँ, मेरै अगाडि मेरो साथी जोसँग म शिवरात्रि मनाउन आएको छु, त्यो नि जङ्गलमा। कस्तो छ फ्रेम हेरौँ त ठुलो पशुको। ल ल, अब हामी चाहिँ अझै यहाँ चाहिँ अझै माथि चढ्नुपर्ने हुन्छ, किनभने हामीलाई शिवरात्रि बाघ, चित्ता, भालु लगायत सम्पूर्ण जनावरसँग मनाउनु पर्ने हुन्छ। त्यही भएर अब हिँडौँ। तपाईँहरू ब्लगमा जुडिराख्नु, ब्लग हेर्दै गर्नु, स्किप नगर्नु। ल हिँडौँ त। ल साथी जाऊँ त। कस्तो यस्तो खतरा छ नि फेरि यो जङ्गल, यस्तो डर लाग्दो छ। तपाईँहरूलाई अब हेर्दै थाहा होला। यो चाहिँ अब यो जङ्गल चाहिँ यति पर छ नि, तपाईँलाई अब न केहीको साउन्ड त हो, न तपाईँलाई केही साउन्ड आउँछ न। यो रेसिडेन्टल प्लेसभन्दा धेरै नै भित्र छ। केही साउन्ड आइरहेछ तपाईँहरूलाई? न गानाको साउन्ड आउँछ न मान्छेको भिड हेर्छ यहाँबाट। न गानाको साउन्ड आउँछ न मान्छेको भिड हेर्छ। हेर, धेरै पर छ है हामी। ल अझै अब माथि चढ्नुपर्ने हुन्छ। बाघ भालुसँग शिवरात्रि मनाउन गाह्रो छ नि, हामी अब अरू जस्तो छैन नि, बाघ भालुसँग शिवरात्रि मनाउन आएको छु। ल यस्तै हाइकिङमा चढ्दै गर्दा हामीले अब एउटा दुईटा बाघ भालु भेटाउने नै छौँ। अर्को चाहिँ यहाँ रहेछ है, हेर्दै गरौँ तपाईँहरू। अझै अझै केही केही भेटाउँछ। ल त्यो रातो के हेरेछौ तपाईँहरूले? त्यो रातो रातो भनेको त्यो बाघ नै हो है। त्यो रातो लुगा भन्ने बाघ नै हो है, बाघको आकार। अर्को चाहिँ ओहो के हो, साह्रै वियोग रहेछ हो। अघिदेखि सोचिरहेको छु किन बाघ भालु भेटाइरहेको छैन। Do you know one thing, यो जङ्गलै अब साफ गर्न लागेछ मान्छेहरू, पुरै रुखसुख सबै ढाल्दैछ। त्यही भएर आज हामी बाघ भालु भेटाएनौँ। पुरै जङ्गल काटिरहेछ मान्छेहरू। यो चाहिँ अब नराम्रै हो है। देश तथा विदेशका अब तपाईँहरूलाई थाहै होला, नेपाल धेरै वन जङ्गल भएका कारणले हामीले बाहिरी देशका मान्छेहरूले हामीलाई पुरस्कृत गरेका थिए। तर अब यस्तो भएपछि त पुरस्कार नपाउने भयो है नेपाल। त्यही भएर म नेपालीहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू अब एउटा रुख काट्यो भने 10वटा रुख रोप्नु, ताकि त्यो 10वटा मध्ये दुईवटा पनि अलि ठुलो हुन पाओस् भनेर त्यही म सन्देश दिन चाहन्छु। ल आजको अब शिवरात्रि यो जङ्गलमा नमनाउने भयो, किनभने बाघ भालु केही भेटाएन हामीले। अब अन्त्य जानुपर्ने हुन्छ हामीलाई। यो ब्लग चाहिँ हामी यहीँ समाप्त गर्न चाहन्छु। बाई भनिदेऊ त।
Bye bye.
हाम्रो दोस्तको मुस्कान त लिनै पर्यो।